घमण्डी व्यक्तिले नै काम गर्छ हजुर।
जातीयता, जातिवादीको ट्याग लाग्छ नि उहाँलाई, के उहाँ जातिवादी हो त?
होइन सर, उहाँ होइन, जातिवादी होइन सर। हजुर, म त अब श्रम गर्ने भइसकेँ हर्क साम्पाङबाट प्रेरित भएर।
ल, आदरणीय दर्शकवृन्द नमस्कार छ। आज हामीसँग समसामयिक विषयमा कुरा गर्नको लागि रिसर्चर कृष्न चन्द्र गौतम सर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर। मेरो नाउँ चाहिँ कृष्न चन्द्र गौतम हो। अनि मेरो जन्मस्थान चाहिँ पहाड तेह्रथुम आठराईमा पर्छ।
अनि आज हामी अहिलेको फागुन 21 गते आउन लागेको यो प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि कुरा गर्दैछौँ, जसमा चाहिँ तपाईँले चाहिँ अहिलेको चुनावमा चाहिँ कसले जित्नुपर्छ, कुन पार्टीले जित्नुपर्छ र को चाहिँ प्रधानमन्त्री हुनुपर्छ जस्तो लाग्छ?
हजुर। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। जति दर्शक श्रोताहरू हुनुहुन्छ जुन यो च्यानललाई माया गर्नुहुन्छ। र अहिलेको विषयमा भन्नुपर्दा चाहिँ अब अहिले नयाँ भनेको चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ होइन। अब उहाँले चाहिँ अब प्रधानमन्त्री भएर अहिलेसम्म देश चलाउनु भएको छैन। उहाँ चाहिँ अहिले भूपू मेयर हुनुहुन्छ। अब उहाँले मेयरबाट चाहिँ राजीनामा दिनुभएको छ। धरानको मेयर साहेब हुनुहुन्छ हर्क साम्पाङजी र उहाँ नै विजय हुनुपर्छ। उहाँको चुनाव चिन्ह माटोले नै विजय हासिल गर्नुपर्छ र उहाँ नै यो फागुन 21 गतेको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा विजय भएर यो नेपाल देशको चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने मेरो चाहिँ विचार हो।
भनेपछि हर्क साम्पाङको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीले बहुमत ल्याउँछ?
हजुर, जरुर ल्याउँछ हजुर। किनभने अहिले चाहिँ माटोमय भएको छ देश है। अब हामीले पूर्व त माटोमय छ नै।
हर्क साम्पाङको श्रम संस्कृति पार्टीको मेन एजेन्डा के चाहिँ राम्रो छ र जनताले भोट दिन्छन्?
उहाँले एजेन्डा धेरै राम्रो ल्याउनु भएको छ। एउटा देशमा विकास गर्ने एउटा उहाँको एजेन्डा हो र उहाँको अर्को एजेन्डा भनेको चाहिँ अब देशलाई बचाउने हो है। प्रधानमन्त्री भएर देशलाई बचाउने नै उहाँको एउटा सबैभन्दा ठुलो एजेन्डा हो। र अरू अब भविष्यले बताउँछ उहाँको एजेन्डाहरू जब उहाँले चुनाव जित्नुहुन्छ र उहाँ प्रधानमन्त्री भइसकेपछि, यानि कि अब उहाँलाई जनताहरूले अवश्य पनि जिताउँछन्। किनभने धरानमा उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
के के काम गर्नुभएको छ धरानमा उहाँले?
उहाँले धरानमा चाहिँ फ्याक्ट्रीहरू खोल्नु भएको छ, बेसार फ्याक्ट्री खोल्नु भएको छ होइन, अरू पनि धेरै फ्याक्ट्री खोल्नु भएको छ उहाँले होइन। अनि त्यो चाहिँ मलाई भन्दा पनि धरानका जनताहरूलाई अवश्य पनि थाहा छ है। त्यसले गर्दाखेरि धरानको लागि उहाँले चाहिँ अब खानेपानी खुवाउने काम पनि गर्नुभएको छ। यहाँभन्दा अगाडिका जति पनि राजनीतिज्ञ व्यक्तिहरू हुनुहुन्थ्यो, जुन राजनीतिमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ धरानको लागि केही गर्न सक्नु भएन, पानी पनि ल्याएर खुवाउन सक्नु भएन। तर हर्क साम्पाङले धरानको लागि चाहिँ एउटा पानी खुवाउने काम गर्नुभयो। अहिले अर्को पार्कहरू खोलेर उहाँले चाहिँ धरानको लागि एउटा आर्थिक चाहिँ को बाटो चाहिँ उहाँले बनाइसक्नु भएको छ र धरानमा धेरै नै उहाँले विकास गर्नुभएको छ हर्क साम्पाङले होइन। म भन्दा पनि अब धरानमा घुम्ने व्यक्तिहरूले, त्यहाँ भिजिट गर्ने व्यक्तिहरूले सामाजिक सञ्जालमा भनिराख्नु भएको छ। त्यो कुरा मैले भनिराख्नु जरुरी छैन, तरै पनि उहाँले धरानको लागि चाहिँ धेरै गर्नुभएको छ। धरानमा गएर प्रत्यक्ष हेर्ने व्यक्तिहरूले, श्रमदाताहरूले त्यो हर्क साम्पाङज्यूले गर्नुभएको कामहरू चाहिँ प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ।
हर्क साम्पाङले धरानमा मेयर भइरहँदाखेरि राम्रो कामहरू गरेर देखाउनु भयो, तर अब एउटा पालिका चलाएको जस्तो त देश चलाउनु त हुँदैन होला नि।
यो यसो सानो दिमागले सोच्दा चाहिँ त्यो हुँदैन होइन, म पनि त्यसै भन्थेँ पहिला। तर उहाँले अब प्रधानमन्त्री भइसकेपछि उहाँ अब अझै त्यो कुरा बुझ्दै जानुहुन्छ। अब प्रधानमन्त्री भइसकेपछि त्यो विषयमा उहाँले रिसर्च गर्नुहोला, अनुसन्धान गर्नुहोला होइन, कस्तो प्रकारले देश चलाउँदाखेरि चाहिँ एउटा देशलाई फाइदा हुन्छ भनेर उहाँले रिसर्च गर्नुहुन्छ होला, अनुसन्धान गर्नुहुन्छ होला।
एउटा पालिका चलाउने मान्छेले प्रधानमन्त्री भएर एउटा देशलाई हाँक्न सक्छन् त?
हजुर, सक्नुहुन्छ, उहाँले मजाले सक्नुहुन्छ।
उहाँमा क्षमता छ त त्यो?
उहाँमा क्षमता, डबल क्षमता छ, क्षमता मात्रै होइन अति क्षमता देख्छु उहाँमा त। उहाँको चाहिँ बोली वचन एकदम अर्थपूर्ण बोल्नुहुन्छ। अहिले उहाँ चाहिँ बोल्न पनि उहाँ एउटा आमसभा उहाँले गर्नुहुन्छ, त्यहाँ पनि उहाँ बोलेर एकदम अर्थपूर्ण कुराहरू गर्नुहुन्छ। अर्को कुरा चाहिँ उहाँले गर्नु पनि पर्दैन, अब उहाँका श्रमदाताहरूले नै उहाँले बोलिदिनु मात्रै पर्छ, निर्देशन मात्रै दिनुपर्छ। हर्क साम्पाङले सबै उहाँलाई पछ्याउने व्यक्तिहरूले जुनले अहिले श्रम गरिराख्नु भएको छ उहाँले नै गर्नुहुन्छ। अब देश चाहिँ उहाँले मात्रै एक्लै बनाउने होइन, उहाँले चाहिँ एउटा निर्देशन गर्ने हो र त्यसमा उहाँ मात्रै होइन, देश चलाउन जान्ने व्यक्तिहरू, विज्ञ व्यक्तिहरू, रिसर्च गरेका व्यक्तिहरू भविष्यमा उहाँलाई पछ्याउनेछन् र ती व्यक्तिहरूले चाहिँ सहायता गर्नेछन् र उहाँ र उहाँको टिमद्वारा, श्रमदाताद्वारा चाहिँ यो नेपाल देशको विकास हुनेछ, यसमा दुई मत छैन सर।
श्रमदान गरेर चाहिँ देश विकास हुन्छ त? अनि
हुन्छ, श्रमै गरेर त हुन्छ त सर, बसेर त हुँदैन नि त।
गफ गरेर हुन्छ भन्छन् त अरू पार्टीले त।
होइन, गफ गरेर हुँदैन, त्यो मिथ्या हो, त्यो गफ गरेर कहिले पनि हुँदैन।
मिठो मिठो गफ गर्ने, चिल्लो चिल्लो गफ गर्ने, ठुल्ठुलो पार्टीमा चाहिँ गफहरू मिटिङहरू गर्ने हैन, ठुल्ठुलो राम्रो चिल्लो चाप्लो गाडीहरू चढेर हिँड्ने व्यक्तिहरू पो नेता हुन्छ। त्यस्तो धुस्रे र फुस्रे, असिन र पसिन काम गर्ने मान्छेलाई पनि नेता भनिन्छ त भनेर जनताहरूले यसो भन्छन्। त्यस विषयमा चाहिँ के भन्नुहुन्छ, कस्तो हुनुपर्छ त नेता?
यो राम्रो क्वेसन गर्नुभयो यहाँले, यहाँलाई धन्यवाद। हर्क साम्पाङ भनेको चाहिँ अब उहाँ श्रममा चाहिँ विश्वास गर्ने व्यक्ति हुनुहुन्छ होइन, र उहाँ जनतासँग सजिलैसँग भेटघाट गर्ने व्यक्ति पनि हुनुहुन्छ र उहाँ मैले धैले भएर फुस्रो कपडाहरू, मैलो कपडा जस्तो लगाएर उहाँ हिँड्नुहुन्छ। त्यस्तै व्यक्तिलाई चाहिँ जनताले चाहिँ माया गर्छन्। सच्चा जनताले चाहिँ त्यस्तै व्यक्तिलाई, हर्क साम्पाङ जस्तो व्यक्तिलाई नै माया गर्छन्। त्यो चाहिँ एकदमै सुटबुट लगाएर महँगो गाडीमा हिँड्ने भन्दा चिल्ला गाडीमा हिँड्ने सुकिला मुकिलालाई भन्दा पनि यस्तै धैले मैले एउटा फुस्रो कपडा लगाएर हिँड्ने व्यक्तिलाई नै जनताले चाहिँ माया गर्छन्, यसमा दुई मत छैन। यो कुरा चाहिँ भविष्यले अवश्य नै बताउनेछ। हजुर,
र उहाँले शिक्षाको विषयमा एउटा नयाँ खालको शिक्षा लागू गर्नुपर्छ भनेर नि भन्नुभएको छ। जस्तो हप्तामा 3 दिन स्कुल, बाँकी 4 दिन चाहिँ प्र्याक्टिकल भनेर चाहिँ कुरा गर्नुभएको छ नि। थ्योरिटिकल 3 दिन, प्र्याक्टिकल 4 दिन। यो विषयमा के भन्नुहुन्छ, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो विषय एकदम राम्रो लाग्छ मलाई, किनभने पढेर मात्रै, किताबी ज्ञानले मात्रै हुँदैन, किताब घोकेर मात्रै केही पनि हुँदैन। जब हामीले मानौँ एउटा व्यक्तिले चाहिँ अब पिएचडी हासिल गरेको छ, मास्टर डिग्री हासिल गरेको छ, तर उसले श्रम गर्दैन भने, उसले श्रम नगरिकन उनले जीवन बिताउँछ भने त्यो व्यक्तिले कुनै पनि प्रगति हुँदैन। जसले चाहिँ श्रम गर्छ, श्रममा पसिना बगाउँछ अनि श्रम गरेर एउटा मेहनत परिश्रम गर्छ, त्यो व्यक्तिले नै प्रगति गर्छ।
श्रम गरेर अनि ढुङ्गा ढुङ्गा मात्रै बोकेर हुन्छ त विकास?
श्रम गर्नु भनेको ढुङ्गा बोक्नु मात्र होइन नि सर। श्रम गर्नु भनेको कम्प्युटर चलाउनु पनि श्रम हो, गाडी ड्राइभिङ गर्नु पनि श्रम हो, खेतीपातीको काम गर्नु पनि श्रम हो, पढाउनु पनि स्कुल कलेजमा अध्यापन गराउनु पनि श्रम हो र अध्ययन गर्नु पनि श्रम हो। काम गर्नु त अब श्रम भइहाल्यो होइन,
सबै खाले चाहिँ श्रम गर्नुपर्छ भन्ने चाहिँ हो।
सबै श्रम हो। पैसा आर्जन गर्ने जति कर्महरू छन् ती सबै श्रम हो।
भनेपछि
हजुर
हर्क साम्पाङले सबै नेपाली जनतालाई चाहिँ श्रम गर्न सिकाउँछन्।
हजुर, म त अब श्रम गर्ने भइसकेँ। हर्क साम्पाङबाट प्रेरित भएर, हर्क साम्पाङको देखेर नै मैले अब अहिले श्रम गरिरहेको छु। त्यसले गर्दाखेरि श्रम गर्ने व्यक्ति नै महान हुन्छ, श्रम गर्ने व्यक्तिलाई नै समाजले मन पराउँछ। भले अहिले यो कुरा प्र्याक्टिकल भएको छैन, सबैले यो कुरालाई बुझेका छैनन्, बिस्तारै बुझेपछि हर्क साम्पाङलाई नै सपोर्ट गर्ने व्यक्ति चाहिँ धेरै हुनेछन्, धेरै मानिसले चाहिँ हर्क साम्पाङज्यूलाई पछ्याउनेछन् र नेपाल मात्रै होइन विश्वभरिबाट नै श्रमदाताहरू चाहिँ निस्किनेछन्।
धेरै श्रमदाता जन्मिनेछन् जस्तो मलाई लाग्छ भविष्यमा।
उहाँले काम त गर्नुहुन्छ भन्छ, तर अलिकति जातीयता जातिवादीको ट्याग लाग्छ नि उहाँलाई।
होइन सर, उहाँ होइन, जातिवादी होइन सर।
के उहाँ जातिवादी हो त?
हर्क साम्पाङ कुनै हालतमा जातिवादी होइन। र पनि मान्छेसँग बोल्दाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, भुल गल्ती हुन्छ। अब अज्ञानतावश पहिला नै अब उहाँले पहिला मेयर हुनुभन्दा अगाडि नै बोल्नुभएको कुराहरू पनि छ। त्योभन्दा अगाडि उहाँले जानेर नजानेर केही कुरा बोल्नुभयो होला र उहाँले मेयर भएर अहिले त्यस्तो कुरा उहाँले बोल्नुभएको छ। र जति पनि अहिले मिडियामा सामाजिक सञ्जालमा उहाँलाई उहाँको चरित्र हत्या गर्नको लागि ती कुरा आइराखेका छन्, ती चाहिँ गलत हुन्। ती कुरा चाहिँ अब चाहिँ सत्य होइनन् जस्तो मलाई लाग्छ होइन।
काम त गर्छ तर अलिक घमण्डी छ हैन, अलिकति चर्को बोल्छ भनी भन्छ नि।
घमण्डी व्यक्तिले नै काम गर्छ हजुर, त्यो चिप्लो चापुलो व्यक्तिले काम गर्दैन।
तितो बोल्ने तर सत्य, त्यो नै ठिक हो।
तितो, हजुर, तितो कुराले नै औषधिको रूपमा काम गर्छ, गुलियो कुराले चाहिँ औषधिको काम गर्दैन, तितोले नै औषधिको काम गर्छ। अनि हर्क साम्पाङको बोली वचनमा पनि तितोपन होला।
ए भनेपछि सत्य बोल्ने, काम गर्ने, कर्मयोगी मान्छेलाई नै भोट दिनुपर्छ भन्ने चाहिँ तपाईँको विचार हो।
त्यस्तै व्यक्तिलाई अब हामीले हाम्रालाई होइन राम्रा व्यक्तिलाई हामीले भोट दिनुपर्छ। र हर्क साम्पाङ अहिलेको समयमा प्रधानमन्त्री बन्न योग्य मात्रै होइन, अति नै योग्य हुनुहुन्छ भन्छु म त।
प्रधानमन्त्री हुन योग्य हुनुहुन्छ? हुन्छ ल, धन्यवाद। तपाईँले अब अन्तिममा सबैजना नेपाली जनतालाई के मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ अहिलेको आउँदै गरेको 21 गते चुनावको लागि, फागुन 21 गतेको चुनावमा कसलाई भोट दिने कसलाई नदिने, के भन्न चाहनुहुन्छ?
अहिले धन्यवाद यहाँलाई है, यहाँको च्यानललाई पनि धन्यवाद यो बोल्ने मौका दिनुभयो। म नेपालका 3 करोड जनताहरूलाई के भन्न चाहन्छु भने अहिले एकपल्ट हर्क साम्पाङलाई उहाँलाई चाहिँ भोट दिएर हेरौँ होइन। उहाँले गर्नु भएन भने फेरि पनि छँदैछ, अब अर्को को निस्किनु छ गर्ने होइन, त्यसलाई भोट दिउँला। तर अहिलेको समयमा चाहिँ यो समयमा चाहिँ हर्क साम्पाङलाई एकपल्ट हेर्ने अब एउटा विचार छ हाम्रो। म पनि एउटा जनता हुँ, सबै जनताहरूको चाहिँ हर्क साम्पाङलाई एकपल्ट हेर्ने विचार छ। जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ हर्क साम्पाङलाई फागुन 21 गते माटो चिन्हमा श्रम संस्कृति पार्टीलाई भोट दिनुहोस् भनेर म भन्न चाहन्छु। सबैले भन्ने यही नै हो र हर्क साम्पाङलाई एकपल्ट भोट दिएर जिताउँ भनेर सम्पूर्ण नेपाली जनताहरूलाई म भन्न चाहन्छु।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, हजुरले यहाँ मलाई पनि यो समय मौका दिनुभयो, व्यस्तताको बावजुद पनि यो समय दिनुभयो, बोल्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद। नमस्कार।
Thank you.